धेरै बिस्कुट चक्लेट खानु हुँदैन, ज्वलन्त उदाहरण। यहाँनिर हाम्रो प्रकाशजीले आज उद्घाटन गर्दैछ है।
यिनीहरू चाहिँ
यो लानुपर्छ घरमा।
काँचो हो, गुटुङ झारेर भाइले।
हो।
मिठो छ अहिले।
त्यही हो।
हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा हजुरलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 73 भ्लगमा। सो हिजो यहाँ आएको थियो, हिजो हामी कलर सलर लाएर सकायौँ यहाँतिर। र अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने हामी शिखर दाईको गाउँतिर जाँदैछौँ मकै भाँच्नको निम्ति। सो त्यहाँ खेत रोपाइ पनि छ अरे, अब हेरौँ के कस्तो हुन्छ आजको भ्लगमा।
Hello guys, back to my channel.
Hello शिखर दाई, स्वागत छ तपाईँलाई।
हेलो
हामी आज कहाँ जाँदैछौँ?
सो अल राइट गाइस, आज हामी जाँदैछौँ गाउँ। गाउँमा आज हामी काम गर्दैछौँ है। काम कस्तो अनुभव हुन्छ सो अल राइट देखाउनु।
हामी अब जानेवाला छौँ गाउँमा। गाउँघरको काम के कस्तो हुन्छ हेर्न मन छ नि, बनेर रहनु होला हामीहरूको भ्लगमा। हामी निक्ल्यौँ ढाडखोला बजारबाट।
तो अभी हम जा रहा है गांव। तो गांव में हमारा क्या क्या काम होता है हम आपको इस सब ब्लॉग में दिखाता है।
डिटेल में दिखाता है।
आप हमारे ब्लॉग में बने रहे, आपको हम सब कुछ दिखाता है। अगर कोई हमारे ब्लॉग में नया हो तो सकर बकर क्या बोलते हैं उसको, सक
सब्सक्राइब।
यो ठ्याक्कै भीमटार भइहाल्यो। यो भीमसेन धाम यहाँबाट यो भीमटार बजार भएको छ यहाँसम्म।
ठ्याक्कै यो चाहिँ भीमटार बजार है। ए भुन्टा गाउँ
भीमटार भन्ने ठाउँ रहेछ। ए बुढा कता
हुलाकको बाटो हुँदै जानुपर्ने हुन्छ गाउँको लागि। सो हामी यो बाटो अलिकति कच्ची बाटो हुँदै जान्छौँ। बाटो कस्तो छ उतातिर?
बाटो खाल्डो खुल्डो हिलो छ। धमाधम हुँदैछ है, धमाधम काम।
ल
यो जुङ्गे खोला भन्छ।
जुङ्गे खोला। सो अहिले चाहिँ हामी यता गाउँमा आइपुगेका छौँ, शिखर दाईको गाउँमा। यहाँनिर घर कटहर चाहिँ कस्तो दामी भएछ, रुख कटहर है, कसको कुनी।
आमो
जय मसीह आन्टी।
आज इन्फर्मेसन कुरो, धेरै बिस्कुट चक्लेट खानु हुँदैन, ज्वलन्त उदाहरण।
चक्लेट बेसी खाएर है। खेतमा आइपुगेका छौँ। मकै यसरी बोक्ने कार्यक्रम भइरहेछ। सो अल राइट, खेतलाई तन्नै छ क्या हो,
कहाँ थियो त?
बोक्यो।
फेरि उङ्लै आउँछ थिए चुरी कि।
पर मान्छेलाई नि अनि कहाँ मकै भाँच्ने?
काम गर्नु परिगयो नि दाइ, युट्युबर मान्छे नि। ल हाम्रो यहाँ नानीहरू पनि लु है, लु नलजाइकन झ्याम झ्याम बोकौँ।
भ्युज नआएर मात्रै हो नत्र।
सो राइट, यहाँनिर हाम्रो प्रकाशजीले आज उद्घाटन गर्दैछ है। प्रकाशजीलाई म एकदम एकदम सहयोग गर्दैछु है गाइज। बलियो मान्छे यतिको डेन्जर बलियो चाहिँ हुनुपर्छ। मलाई चाहिँ नाम्लो पाइरहेन, अब नाम्लो गएर बनाएर म पनि।
बोक्नु पर्ने हुन्छ है
सो कस्तो अनुभव भइरहेछ प्रकाशजी?
यहाँनिर।
इन्टरभ्यू दिइहालौँ ए। टेक्नोलोजी सेदन टेक्नोलोजी। सो अल राइट है।
मकै जस राम्रो हुँदैछ है यहाँतिर।
गजब, मकै धान सबै राम्रो हुन्छ। यो त एकदम मलिलो। यहाँनिर एउटा ढुङ्गा भेट्दैन प्रकाश, त्यस्तो ठाउँ हो यो।
ए
हाम्रो खेतमा ढुङ्गा लिन चाहिँ पर खोलामा पुग्नुपर्छ। यो ठाउँमा त केही पहिला पहिला गोरु जोत्ने बेला आउनु फुत्क्यो भने एउटा अनाउ ठोक्नलाई पनि ढुङ्गा लिनलाई खोलामा पुग्नु पर्थ्यो क्या।
सो अहिले हामी बिहान बोक्यौँ अलिअलि खानासाना खाएर फेरि अब हामी जाँदैछौँ। ल यहाँतिर चाहिँ मकै भाँच्ने स्टाइल खतरा लाग्यो मलाई। ल हामी यहाँ भारी हाल्दैछौँ मकै।
लु हाम्रो त चरक्कै पोलो बनाएको
खतरा सानी नानीहरूले पनि यसरी एक एक भारी मकै बोक्दैछन्। नानीहरू बलिया चाहिँ बलिया छन् है, एक एक डोको मकै बोक्छन् यत्रो सानो उमेरमा पनि।
तर काप्दा पो थिएन फेरि
हाम्रो आलेले पनि बोक्दैछ।
कप अब तिमी खेजेकै कुरा नि।
खानापछि हामी पुलमा फेरि बोकेर जाँदैछौँ। कस्तो लाग्दैछ दाइ तपाईँलाई?
अल राइट, एकदम गाह्रो भइरहेछ। त्यही हो, अब धेरै समयपछि बोक्दा अलिक गाह्रै भइरहेछ। दुई तिन खेप हानेपछि त्यो सकिहाल्छ, जानुपर्छ अब।
सकिन्छ, धेरै छैन। डाङडुङ डाङडुङ
डाँड खोला जानुपर्छ, डाँड खोला।
के गर्नु जाने डाँडखोला?
घरमा के गरेर जान्छ त?
ए घर हो नि। यो नामलाई सोल्किन्छ, टराक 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 सोल्किन्छ।
कहिले बोकेर हेर तिमीले
अघि दाइले बोकेर देखायो त।
एक खेपलाई मेहनत गर्नु पऱ्यो, तिमीले दुःख गर्नु पऱ्यो।
हुन्छ, नाम्रै लामो जस्तो
ए त्यो कुन अलिक छोटो पार नाम्लो
हुन्छ होला।
अलि अगाडि यही अगाडि पुऱ्याउनु गाह्रो हो प्रकाशजी,
ठिक छ, ल अब अलि समो समो थियो, अब उकालो उकालो है।
यहीँ भए त सकिसक्थ्यो है।
यहाँ तेर्सो छ नि त है, छिटो हुन्छ उहाँ।
यहाँ बारीको पनि हाल्नुपर्छ फेरि होइन,
ठिक छ, 3 खेप लान्जेल यहाँनिर 3 खेप लान्जेल माथि एक खेप पुग्छ जान आउन गरेर है।
तर भाँडाहरू त यहीँ हुन्छ फेरि।
ए नानीहरू
उमर के जान्ने ए वा म्याम
लु।
वाङ के एन्दन गर्दा चाहिँ त्यो त मार क्युई बरे क्युई बरे चिउ जा
के गरेपछि हुनु?
होइन मार क्युई बरे चिउ त ल। मुसलमानले के भन्छ अरे भाइ, अल्लाह अकबर भन्थ्यो, त्यो चाहिँ भएन
अल्लाह, एकदिन माथि बस्यो त्यस्तो हुने है, माथि त पाक्छ 2 मिनट जति बस्यो भने। यहाँ चाहिँ शीतल। अरे बाफ रे बाफ, ठिक छ नि?
ठिक छैन भाइ, बहुत गाह्रो हो गइल बा।
किन त नि
दादा हो दादा,
गर्ने है बेसरी।
खेती भाँच्दै
यता चाहिँ कति छ नि?
बस मार।
हेर पसिनाले। ल यो चाहिँ आज हाम्रो लास्ट आजको, हामी सबैजना बोकेर हिँड्दैछौँ। आजको लास्ट अलिअलि बाँकी छ, बाँकी अलिअलि उहाँहरूले बोक्नुहुन्छ अरे, 2-3 डोको जति आउँछ होला। अब हामी यहाँबाट गएर आँप झारेर खानेकुरा छ, आँप झार्नेछौँ। माथि आँपको रुख छ।
So all right guys, so all right, हाम्रो चाहिँ बिहानको काम सकेको छ। यी ढोको डोकोहरू पाङताङ पाङताङ गरेको छ। यी हाम्रो भाइ बहिनीहरू पनि थकित भएर चिसो रुखको छारी मुनि चाहिँ एकदम चिसो शीतल हावा खाँदैछ। र यतातिर चाहिँ विशेष कुरो चाहिँ के छ भने यता आँप चाहिँ हामी खान लागिरहेका छौँ। आँप खानुभन्दा अगाडि पहिलो कुरो रुखमा गएर टिप्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो प्रकाशजी चाहिँ मेहनत गरेर रुखमा चढ्दै हुनुहुन्छ।
बिहानबाट रहेछ नि।
ब्याङ्कबाट भयो भने केही फरक पर्दैन, तिमी त्यो फलाममा टेक न हो, त्यो यतापट्टि फलाम छ। चप्पल फुकाल्नु पऱ्यो हो,
हुन्छ।
चप्पल फुकालेन भने त्यो तिमी लडिहाल्छ नि यार। यत्रो ठुलो रुखमा पनि आमामा यस्तो डेन्जर मान्छेहरू यार चढ्न सक्दैन भन्छ। ल डेन्जर माथि खतरा मान्छे, ल ल है ल ल माथिबाट आँप झर्छ टक्कै यहाँ मुनि हामी टिपेर अहिले तपाईँलाई म देखाउनेछु।
डोको ठाउँमा डोको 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 रोपार। ल आँप चाहिँ हामीले टिप्यौँ यहाँ यति। अच्छा
है
ब्याङ्कबाट टोकेर ल यसलाई खाइदिनु पर्ने हुन्छ। कस्तो रहेछ, मिठो छ कि छैन? दामी रहेछ आँप त।
हो त्यो लानुपर्छ घरमा।
यिनीहरू चाहिँ काँचो हो, गुटुङ झारेर भाइले।
मिठो आँप त, मिठो छ अहिले।
के हो?
मिल्ने मिलेर ल बस
हामीले आँप साप खायौँ, केही आँपहरू हामीले बोकेर अब हामी लाग्यौँ है त घरतिर। सक्यो होइन अब? ल अब हामी कामसाम सकाएर यहाँबाट